तथा यस क्याम्पसका व्यवस्थापन समितिका सदस्यज्यू, विशिष्ट अतिथि दीर्घमा आसीन हुनुभएका यस क्याम्पसका क्याम्पस प्रमुखज्यू, विशिष्ट अतिथिकै दीर्घमा आसीन हुनुभएका यस क्याम्पसका सहायक क्याम्पस प्रमुखज्यू, अतिथि दीर्घमा विराजमान हुनुभएका सम्पूर्ण मेरा आदरणीय गुरुवर्ग, अतिथि दीर्घमा नै आसीन सम्पूर्ण मेरा गुरुआमा, अतिथि दीर्घमा नै आसीन हुनुभएका यस क्याम्पसका लेखापालज्यू, अतिथि दीर्घमा नै बस्नुभएका यस क्याम्पसका लाइब्रेरी प्रमुखज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा प्रिय साथी भाइ बहिनीहरू, विक्रम सम्वत 2073 साल मङ्सिर महिनाको 21 गते म यो तिथिलाई मेरो जिन्दगीमा कहिल्यै भुल्न सक्दैन, किनकि यो त्यही दिन हो जुन दिन मैले यस ज्ञान भुवनी भानु बहुमुखी क्याम्पसमा पाइला राखेको थिएँ। ठिक त्यही समयमा यस भानु बहुमुखी क्याम्पसमा एउटा महान कार्यको थालनी हुन गइरहेको थियो। धन धान्याञ्चल श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको तयारीको पूर्वशैयामा म यस भानु बहुमुखी क्याम्पसमा आइपुगेँ। म यहाँ आएको दिन ठिक त्यही दिन महायज्ञ मूल समितिले एउटा कार्यक्रम गर्ने जमर्को गरेछ। सबै विद्यार्थीहरूलाई एउटा कक्षमा भेला हुनको निमित्त भन्यो। म पनि त्यस भेलामा सरिक हुन पुगेँ। मेरो त्यो पहिलो दिन थियो। मभन्दा सिनियर साथीहरू fourth year, third year, second इयरका साथीहरू अघिल्ला बेन्चमा बसिसकेकोले म त्यो दिन अन्तिम बेन्चमा गएर बस्न पुगेँ। एकछिनपछि महायज्ञ मूल समितिका कार्यक्रमका सञ्चालकज्यूले एउटा निर्णय गर्नुभयो र भन्नुभयो, हामी यस महान कार्यको लागि हामी सबै विद्यार्थीहरूलाई यस कार्यमा सहभागी गराउन चाहन्छौँ। त्यसैले हामीले आज तपाईँ सबैलाई यहाँ उपस्थित हुन भनेका हौँ। त्यसैले जुन विद्यार्थीले सबै विद्यार्थीको नेतृत्व गर्न सक्छ, सबैलाई यस महान कार्यमा सहभागी गराउन सक्छ, त्यस विद्यार्थीको नेतृत्वमा विद्यार्थी स्वयंसेवकको चयन गर्नेछौँ। त्यस्तो विद्यार्थी मञ्चमा आऊ जसले सबैको नेतृत्व गर्न सकोस् भन्यो। सुरुमा म कसरी उठ्न सक्थेँ, त्यो मेरो पहिलो दिन थियो। पहिलो दिनमै म उठ्नुभन्दा पनि मैले सोचेँ, मभन्दा सिनियर साथीहरू छन्, fourth year, third year, second इयरका छन्, मेरो त पहिलो दिन हो, पहिलो दिनमै म कसरी उठ्न सक्छु भनेर म मौन बसेँ। तर सञ्चालकज्यूले पटक पटक पुकार गर्दा पनि अग्रज साथीहरू उठेर मञ्चमा कोही जान नसकेपछि अब मैले धेरै बेर मौन बस्नु उचित सोचेन र म मञ्चमा सरिक हुन पुगेँ र त्यस दिनको विद्यार्थी स्वयंसेवकको संयोजकत्व ग्रहण गरेँ र त्यस महान कार्यमा सबै विद्यार्थीलाई सहभागी र सहकार्य गर्यौँ। हामी सबै मिलेर त्यस महान कार्यलाई सफल पार्यौँ। यसरी मेरो भानु बहुमुखी क्याम्पसको यात्राको थालनी भएको थियो। उस्तै पनि म भगवानमा विश्वास राख्ने मान्छे, त्यो मेरो लागि गोल्डन अपर्च्युनिटी नै थियो। पहिलो दिनमै मैले त्यो सुनौलो अवसर पाएँ। धेरै साथीहरूले भन्ने गर्छन्, भगवान छैन, हामी त भगवानमा विश्वास गर्दैनौँ भन्ने गर्छन्। यसै विषयलाई लिएर मेरो अस्ति मात्रै बहस भयो। म सधैँ जसो एउटा नाईको पसलमा गइरहने गर्थे। अस्ति पनि त्यो नाईको पसलमा गएको थिएँ। त्यहाँ विभिन्न विषयलाई लिएर कुराकानीहरू हुने गर्थे, बहसहरू हुने गर्थे। अस्ति पनि भगवानको अस्तित्वलाई लिएर कुरा उठ्यो र भन्यो, त्यो नाईले भन्यो, हेर भाइ, म तिम्रो जसरी भगवानमा विश्वास राख्दैन, यो संसारमा भगवान छँदै छैनन् भन्यो। मैले किन भन्छौ त्यस्तो भने र उसले भन्यो, यो संसारमा भगवान भइदिएको भएपछि यति दुःख किन हुन्थ्यो, यति पीडा किन हुन्थ्यो, यो महामारी किन हुन्थ्यो?
यो सबै भगवानको हातमा छ भन्छन्। हामीलाई दुःख दिने, कष्ट दिने त्यस्तो भगवानको म परिकल्पना गर्न चाहँदैन, त्यसैले म भगवानमा विश्वास राख्दैन भन्यो। म पनि त्योसँग तर्क गर्नुभन्दा प्रुफ गर्न चाहन्थे। एकछिन त्यसको पसलबाट म बाहिर आएँ र सडकमा हिँड्न थालेँ। अलिक पर पुगेको थिएँ, ठिक त्यही बाटोबाट एउटा सरदार निस्क्यो। त्यसको ठुलो दारी थियो, लामो केश थियो। त्यसलाई देखेपछि म पुनः फर्केर त्यो नाईको पसलमा गएँ र भने, हेर भाइ, यो संसारमा नाई छँदै छैनन् भने। उसले भन्यो, कस्तो बेहुदा कुरा गर्दैछौ, म स्वयं तिम्रो अगाडि उभिएको छु, तिमी नाई छैन भन्छौ, मार खाने विचार छ भन्यो। मैले भने, त्यस्तो होइन, यदि नाई भइदिएको भएपछि त्यो सरदारको त्यति ठुलो दारी, त्यति लामो केस किन हुन्थ्यो भने। बल्ल त्यसको घैँटोमा घाम लागेछ र उसले भन्यो, सरदार हाम्रो यता आउँदैनन्, नाई त हुन्छन्, तिनीहरू हाम्रो यता आउँदैनन्, त्यसैले तिनीहरूको कपाल ठुलो, दारी लामो हुने गर्छन् भन्यो। मैले भने, हो, भगवान पनि छन्, हामी भगवानको त्यहाँ जाँदैनौँ, भगवानलाई चिन्न सक्दैनौँ, भगवानको परिभाषा हामीलाई थाहा छैन, त्यसैले यो संसारमा दुःख छ, कष्ट छ, पीडा छ। यदि हामीले हाम्रा भगवानलाई चिन्न सकेको भएपछि पक्कै पनि यो संसारमा दुःख पीडा हुने थिएन। हामी मन्दिरमा जाने गर्छौँ, दियो बाल्ने गर्छौँ, व्रत बस्ने गर्छौँ, भोक भोकै दिनरात भगवानको जप गर्ने गर्छौँ, तर हामी हाम्रा भगवानलाई चिन्न सक्दैनौँ। मैले मेरा भगवानलाई देखेको छु, मैले मेरा भगवानको परिभाषा थाहा छ, त्यसैले म भगवानमा विश्वास राख्छु। र आज मैले देखेका भगवानहरूसँग तपाईँलाई पनि साक्षात्कार गराउन चाहन्छु। 9 महिना गर्भमा राखेर 10 धारा दुध बगाउने मेरी आमा मेरो लागि भगवान हुन्।
ताली पिट न,
मेरा हरेक इच्छा चाहना पुरा गर्नको लागि कडा परिश्रम गर्ने, आफू भोक भोकै बसेर पनि मेरो गाँसको व्यवस्था गर्ने मेरा पूजनीय बुवा आज जुन स्वर्गमा छन्, उनी मेरो लागि भगवान हुन्।
ताली बजाऊ छिटो,
ममा र पशुमा के फरक हुन्थ्यो? ममा र एउटा पशुमा के फरक हुन्थ्यो? म भित्र ज्ञान नभएको भएपछि, विवेक नभएको भएपछि, विद्या नभएको भएपछि ममा र एउटा पशुमा के फरक हुन्थ्यो? म एउटा पशुतुल्य मानवबाट म भित्र भएका अन्धकारहरूलाई मेटाउँदै म भित्र ज्ञानका ज्योति छर्ने मेरा आदरणीय गुरुजनहरू मेरो लागि भगवान हुन्। म मेरा आदरणीय गुरुजनहरूमा, मेरा सद्गुरुहरूमा पुनः एकचोटि नमन गर्न चाहन्छु।
फोटोमा देखिने काम छ कि त्यहाँ मन्तव्यको लागि नाम पनि हालिदिन्छु।
मेरा हरेक कार्यमा साथ दिने, मलाई सक्षम बनाउने मेरा दाईमा पनि म भगवानको रूप देख्छु, त्यस्तै मेरो बहिनीमा पनि म भगवानको रूप देख्छु।
ताली बजाऊ।
मेरा हरेक कुराहरूलाई, मेरा हरेक समस्याहरूलाई आफ्नै समस्या सोच्ने, मेरो एउटा वचनको लागि आफ्नै ज्यानको बाजी लगाउन पछि नहट्ने मेरा साथीहरूमा पनि म भगवानको रूप देख्ने गर्छु। म धन्य छु, मैले तपाईँहरू जस्ता साथी पाएँ। भगवान सबैलाई मेरो जस्तै साथी परुन्। भगवान छैनन्, भगवान यत्र त्यत्र सर्वत्र छन्। The woods are lovely, dark and deep, but I have promised to keep miles to go before I sleep, miles to go before I sleep. BBS first इयरमा रोबर्ट फ्रोस्टद्वारा लेखिएको यी वाक्यहरूले मलाई मेरो जिन्दगीको मर्म बुझायो। देखिन्छ ईश्वर कुन मन्दिरमा बसेर, त्यो हाँस्छ शुद्ध मन आसानमा बसेर। महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको यो कथनले मलाई मेरा भगवानहरूसँग साक्षात्कार गरायो। त्यसैले म यी सम्पूर्ण लेखकहरूमा, अथरहरूमा पनि भगवानको रूप देख्ने गर्छु। भगवान छैनन्, भगवान यत्र त्यत्र सर्वत्र छन्। हामी भगवानलाई चिन्न सक्दैनौँ, हामीलाई भगवानको परिभाषा थाहा छैन, त्यसैले यो संसारमा दुःख छ। हामीले हाम्रो भगवानले देखाउनु भएको बाटोमा हिँड्न सकेको भएपछि पक्कै पनि हामीलाई दुःख कष्ट हुने थिएन होला। आज हामी अध्ययन अध्यापनको शैक्षिक सत्रको एउटा उपलब्धि हासिल गरेर यहाँदेखि गइरहेका छौँ। हामी औपचारिक रूपमा यहाँदेखि गए पनि हाम्रो जिम्मेवारी सिद्धिएको छैन। अनौपचारिक रूपमा हाम्रा गर्नुपर्ने कर्तव्यहरू, हाम्रो निभाउनु पर्ने कर्तव्य हामी अनौपचारिक रूपमा, औपचारिक रूपमा निरन्तर यहाँ आउन नसके पनि अनौपचारिक रूपमा हामी त्यसलाई निभाउनेछौँ। हाम्रा गुरुजनहरूले हामीलाई देखाउनु भएको बाटोमा हामी निरन्तर हिँड्ने प्रयास गर्नेछौँ। यो भानु बहुमुखी क्याम्पसबाट हामीले अथाह ज्ञान पाएका छौँ, अथाह माया पाएका छौँ। त्यसको ऋण हाम्रो जीवनमा हामी पुरा गर्ने प्रयास गर्नेछौँ। र यो सुखद क्षणमा हामी एउटा उपलब्धि हासिल गरेर गइरहेका छौँ। त्यसैले यो सुखद क्षण हो। सुखद क्षणमा कता कता दुःखका कुराहरू पनि छन्। हामीसँगै फर्स्ट इयरमा सँगै आएकी हाम्री साथी आज हाम्रो माझमा भइदिएको भएपछि कति राम्रो हुने थियो। त्यो एकदमै दुःखको कुरा छ। सोच्ने बेला गहभरि नै आँसु आउने गर्छन्। रोक्न खोज्छु, रोकिँदैनन्। विधाताको खेल यही छ, आज छ भोलि छैन। हाम्रो पनि ठेगान आज छ भोलि छैन, मरिलानु के छ र। त्यसैले यदि हामी साथी बिचमा केही त्यस्तो मिसअन्डरस्ट्यान्डिङ भएको भएपछि, केही कमी कमजोरीहरू हामीबाट भएको भएपछि त्यो रिस डाहा बोकेर पछिसम्म नलगिदिनु होला। किन भनेपछि अब हाम्रो जिन्दगीमा भेट बिरलै हुनेछ। त्यसैले यो रिस डाहा यहीँनिर खतम गरेर जानुहोला। र साथसाथै आदरणीय गुरुजनहरूबाट औपचारिक रूपमा छुटिनु पर्दा एकदमै दुःख अनुभूति भइरहेको छ। अनौपचारिक रूपमा हाम्रा आदरणीय गुरुजनहरूको आशीर्वाद हामीसँग हुने नै छ, तर औपचारिक रूपमा अब निरन्तर हामीले हाम्रा गुरुजनको आशीर्वाद दर्शन गर्न बिरलै पाइने भएकोले त्यो एउटा मनमा काँडा बिजाइरहेको कुरा छ। यी विभिन्न दुःखहरूलाई आत्मसात गर्दै, सुखहरूलाई पनि आत्मसात गर्दै आज हामी तपाईँहरूबाट बिदा हुन गइरहेका छौँ। र यो हाम्रो बिदाईको लागि यति महत्त्वपूर्ण कदम उठाइदिनु भएकोमा सम्पूर्ण आयोजक टिमलाई धन्यवाद व्यक्त गर्दै म उज्जवल हुन्छु। धन्यवाद।